कांग्रेसले कुरा मात्रै गर्ने हो। 48 सालमा कांग्रेसले बहुमत ल्यायो, भयो के? बहुमत ल्यायो, तर बहुमत ल्याएर देशलाई दियो के? 38वटा हाम्रा छिमेकीले बनाएका, नेपालले बनाएका उद्योगहरू थिए हामीसँग। लाखौं युवाहरूले रोजगारी पाएका थिए, जनताले रोजगारी पाएका थिए। कमिसनका भरमा कौडीको मोलमा ती 38वटा उद्योग बेचेर खायो, उद्योगहरू समाप्त भए, कुनै उद्योग अहिले चालु छैन। बाँसबारी छाला जुत्ता कारखाना भर्खरका युवाहरूलाई अहिले सुन्नुसम्म भएको छ कि थाहा छैन होला। अहिले गङ्गालाल हृदय रोग सेन्टर भएका ठाउँमा त्यहाँ छाला जुत्ता कारखाना थियो। नेपालीहरूले सस्तोमा छाला जुत्ता लाउन पाउँथे, धेरै महँगो थिएन जुत्ता, अत्यन्त सस्तो थियो। 2-2.5 रुपियाँ, 3 रुपियाँ, 3.5 रुपियाँका जुत्ता, छालाका जुत्ता हुन्थे। यही हाम्रो कारखाना थियो, राम्रा स्तरका जुत्ता बन्थे, त्यसलाई समाप्त पार्यो। मेसिन कहाँ गए? बहुतै आधुनिक स्तरीय मेसिन थिए, खतम। गैँडाकोट कागज कारखाना खतम, अर्को सिमेन्ट कारखाना खतम, कपडा कारखाना खतम, कति कारखाना भन्ने, चुरोट कारखाना खतम आदि। कांग्रेसको बहुमतले देशलाई कंगाल बनायो, लुटमार चलायो, तानाशाही व्यवस्था, स्वेच्छाचारी व्यवस्था चलायो। गोलीको आँखा हुँदैन भन्दै हान्दै गर्ने। सहरमा शान्तिपूर्ण जुलुस निकाल्न पाइएन, शान्तिपूर्ण जुलुस निकाल्यो भने गोली हान्थे। भाग्दाखेरि बारले छेकेर मान्छे बार अलिकति भत्किएछ, एमाले बार भत्कायो भने गोली चलाउँछ, भाग्दा बारमा ठोकिएर बार लडेछ, मान्छे मरेको कुरै गर्दैन, बार भत्कियो, सडकका छेउको बार भत्कियो भनेर को को होलो मचाउँछ। फेरि उधम बार भत्काउँछ एमाले भनेर गोली हानेर मान्छे मार्छ, काँग्रेस त्यो कुरा गर्दैन। अर्थात् काँग्रेसले के गर्यो त्यसबीचमा? विपक्षीमाथि दमन, नेकपा एमालेका मात्रै कार्यकर्तालाई 3 वर्षमा 30,000 कार्यकर्तामाथि सार्वजनिक अपराध लगायतका मुद्दा लगायो। कुनै जिल्ला छैन जहाँ मुद्दा नलागे होस्। 30,000 मान्छेलाई मुद्दा भनेको काँग्रेस दमनकारी एउटा झगडिया पार्टी हो भन्ने कुरा स्पष्ट छ। झगडिया हो त्यो। त्यसकारण उसले मुद्दा लगाउने काम गर्यो। कुनै केही भएर हो र त्यसै न्यु खोज्ने, झगडा गर्ने अनि मुद्दा लाउने, न्यु खोज्ने, भनाभन गर्ने, मुद्दा लाउने, आफै मुख छाड्ने अनि मुद्दा लाउने। 56मा काँग्रेसले बहुमत ल्यायो, देश बर्बाद गर्यो, अस्तव्यस्ततामा लग्यो, सरकार लगेर संसद लगेर दरबार बुझाइदियो काँग्रेसले। अब नेकपा एमाले कसरी काम गर्छ साथीहरूले देख्नुभएको छ। नाका बन्दी थियो, तराई मधेस बन्द थियो, त्यस्तो अवस्थामा हामीले सरकारको नेतृत्व गर्ने मौका पायौँ। जोडजाम गरेर बनाएको सरकार थियो, हामीसँग एक तिहाई पनि थिएन। तर हामीले नाकाबन्दी कङ्ग्रेसको नेतृत्वको सरकारले लगाएको थियो, त्यो नाकाबन्दी खोलायौँ, नाकाबन्दी हामीले खोलायौँ। कङ्ग्रेसले चुलामा ग्यास नबल्दा, चुलामा तातो पानी नतात्दा, चुलामा तातो पानी तताएर एक कप चिया खान नपाउँदा पेट समातेर खुइय गर्ने, भारतले नाकाबन्दी नलगाऊ भन्न नसक्ने, ग्यास पाउनुपर्छ भन्न नसक्ने। यही बाटोमा काङ्ग्रेसका नेताहरू लुखरुक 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 हिँड्ने, डिजेल पेट्रोल छोडिदेऊ भन्न नसक्ने, अनि हिँड्दै हुनुहुन्छ त भन्यो भने के गर्ने, डिजेल पेट्रोल छैन, गाडी चल्दो रहेछ भन्ने। तर डिजेल पेट्रोल हामीले पाउनु पर्यो, हाम्रो अन्तर्राष्ट्रिय हक हो, तपाईँले यसरी छेकथुन गर्न हुँदैन भनेर बोल्न नसक्ने। त्यही होइन काँग्रेस। काँग्रेसले नाकाबन्दीको विरोध गरे सुन्नुभयो? बोल्नै सक्दैन। त्यति हिम्मत काँग्रेसको भए काँग्रेसै हुने थिएन। त्यो बोल्दैन, बोल्न सक्दैन काँग्रेस। अब हामीले त्यस स्थितिलाई सच्यायौँ। भारतसँगको सम्बन्ध धेरै बिग्रिएको थियो, धेरै बिगारेको थियो, त्यसलाई हामीले सच्यायौँ। अनि काँग्रेस कराउन थाल्यो, खोक्रो राष्ट्रवाद, खोक्रो राष्ट्रवाद भयो।
भरिलो राष्ट्रवाद भनेको शिर निहुराएर हिँड्ने, जे गरे पनि चुप लाग्ने, बोल्न नसक्ने, भरिलो खदिलो राष्ट्रवाद। तर एमाले जो विरोध गर्यो, नाकाबन्दी खुलायो, नाकाबन्दी खुलाएपछि बराबरीको हैसियतमा वार्ता गर्यो, काङ्ग्रेसलाई टाउको दुख्यो। बाहिर गएर विदेशमा गएर हात मलेर निहुरिएर कुप्रो परेर हजुर मालिक प्रभु भन्ने बानी परेको, बराबरीको हैसियतमा कुरा गरे त छक्क पर्यो, के भएको यो हो कि होइन, सपना हो कि विपना हो? काङ्ग्रेस छक्क पर्यो। बराबरीको हैसियतमा नेपालले पनि भारतसँग चीनसँग बराबरीको हैसियतमा कुरा गर्न सक्छ। यथार्थमा ठुला देशका नेता यहाँ आउँदा स्वागत हुन्थ्यो, यहाँका नेता मुसो गएको हो कि बिरालो गएको जस्तो गरेर जानु पर्थ्यो, कुनै स्वागत हुँदैन। तर हामीले त्यस स्थितिलाई अन्त्य गरेर एउटा सम्मानपूर्ण ढङ्गको बराबरीको हैसियतको व्यवहारको स्थापना गर्यौँ। अब काङ्ग्रेस आत्यो, तपाईँहरूले देख्नुहुन्छ। मैले काठमाडौँ उपत्यकामा रेल चलाउनु पर्छ भनेर योजना ल्याएँ, सर्वे गर्ने बजेट छुट्याएँ, त्यो खेलौना रेल लिएर त्यही हो काङ्ग्रेस। काङ्ग्रेस भने त्यही हो, जसले सोच्दैन, जसले विचार गर्दैन, जसले देशको अवस्था के छ, अब कसरी अगाडि बढ्ने कुरा सोच्दैन। हामीले पूर्व पश्चिम रेल भन्यौँ, मजाक उडायो। उत्तर दक्षिण रेल भन्यौँ, मजाक उठायो। काठमाडौँमा कार्यक्रम, अब चुनावको घोषणापत्र काङ्ग्रेसको हेर्नुभयो भने अगाडि रेल राखेको छ, करायो साह्रै धेरै। अब उसले हावाबाट बिजुली निकाल्ने पङ्खाहरू को चित्र बनाएर बेच्छ जनता छकाउनका लागि। अब रेलको नक्सा अगाडि नै देखिने गरी राख्छ, किनभने रेल काङ्ग्रेसका बुताबाट रेल हुने कुरा होइन, तर पनि एमाले बनाउँछ, हामीले पनि भनेका थियौँ त भन्नु पर्यो भनेर राखेको छ। अब नेपालमा रेल बन्यो बन्यो, आयो आयो, पूर्व पश्चिम रेल आयो आयो। अब थानकोट धुलीखेल यो सर्वे हुँदैछ, बुढा नीलकण्ठबाट दक्षिणतिर अर्को सर्वे हुँदैछ मेट्रो रेलको काठमाडौँमा। अहिले 1 अरब 30 करोड, लगभग 2 अरब दुईतिरको सर्वेमा त्यो खर्च गर्ने, त्यस प्रकारले सरकारले अहिले गर्न रेल विभागले गर्दैछ, यो लगानी बोर्डले गर्दैछ, यी संस्थाहरूले काम गरिराखेका छ। म शेरबहादुरजीलाई पनि सुन्ने गरी भन्न चाहन्छु, रेल बन्न आँटो शेरबहादुरजी, के गर्ने? सर्वे हुन थालिसक्यो रेल, उहाँहरू आत्तिनुहुन्छ। विभिन्न ठाउँमा हावाबाट बिजुली निस्किराखेको छ। अस्ति म मुस्ताङमा गएर उद्घाटन गरेर आएँ, उद्घाटनै गरेर आएँ मैले, हावाबाट बिजुली चल्ने। मकवानपुरमा भइराखेको छ, फापरबारीमा भएको छ, यहाँ मकवानपुर पालुङमा भएको छ, मकवान उसमा प्रहरी कार्यालय, मुस्ताङको प्रहरी कार्यालयमा हावाबाट चल्ने बिजुलीबाट अब त्यहाँ कहिले पनि लोड सेडिङ हुने समस्या भएन, किनभने त्यहाँ हावाबाट बिजुली फेरि पङ्खा घुम्छ, ब्याट्री चार्ज हुन्छ, पङ्खा घुमेका बेला आफै निस्किन्छ, नभएका बेला बिजुली चार्ज भएर ब्याट्रीमा चार्ज भइराखेको हुन्छ, नभएका बेला फेरि त्यसबाट बल्छ, कहिले पनि खाली हुँदैन। यसो भएर हामी एउटा नयाँ नयाँ रफ्तारमा हामी जाँदैछौँ, नयाँ सङ्कल्पका साथ जाँदैछौँ। त्यसका चुनाव पछि पार्टी एकता गर्ने गरी अहिले चुनाव समेतमा तालमेल गरेर अगाडि बढ्ने त्यो फैसला गरेर हामी अगाडि बढेका छौँ। अब हामी अगाडि बढ्यौँ, अगाडि बढ्यो बढ्यो नेपाल। अब नेकपा एमालेका नीतिमा अगाडि बढ्यो नेपाल, नेकपा एमालेका योजना र विचार अनुसार अगाडि बढ्यो नेपाल, बढ्छ, अरू कुनै बाटो छैन। नेकपा एमाले देशका दुनियाँका सबै अनुभवलाई हेरेर देशको विकास कसरी गर्ने भन्ने बहुतै स्पष्ट नीतिहरू बनाएको छ। कृषिको सम्बन्धमा होस् या अरू सम्बन्धमा, हामीले सामाजिक सेवाका क्षेत्रमा, लोक कल्याणकारी राज्य बनाउने सन्दर्भमा काँग्रेस कराउन थालेको छ। एमालेको सरकार बन्ने भयो, कम्युनिस्टको सरकार बन्ने भयो भनेर आतंक। कम्युनिस्टको सरकार बन्ने भयो, बनाउनै लागेको होइन। कम्युनिस्ट सरकार बन्छ, देश विकासको बाटोमा अगाडि जान्छ, भ्रष्टाचार रोकिन्छ। त्यही कुरा अहिले।
Please subscribe and click on the bell icon to watch upcoming video first.